व्याख्या गरेर हुन्छ के? अमेरिकाले मान्छ, मान्नेवाला छैन। त्यसकारण मेरो चित्त दुख्यो, मेरो मन फाट्यो, मैले बाध्य भएर यो समाजवादी पार्टी परित्याग गरेँ। मुलुक कसैले दिएर देश बन्छ? त्यसैले कसैले दिएर यो तपाईँको 60 अरबले देश मुलुक बन्ने भए भए हामीलाई 20 खरबको बजेट किन चाहियो? यो भित्र केही छ, यो केही छ, यो अहिले भनि नहालौँ, केही कुराहरू खुल्दै जान्छ, पछि खोल्दै। मैले खासमै बार्गेनिङ पनि मसँग के बार्गेनिङ गर्नु, म पहिला जिल्ला कमिटी सदस्य थिएँ, उहाँहरूले दिनुहुन्छ भने ठिक छ, न पार्टीले अब दिन्छ भने पनि जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने हो। समाजवादीमा हुँदा पनि जिम्मेवारीपूर्वक निर्वाह गरेको थिएँ। विगतमा पार्टी एक भएर नेकपा हुँदाखेरि पनि मैले चाहिँ आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गरेकै हो। म काङ्ग्रेसको कुरा के गरौँ भने काङ्ग्रेसलाई कतिखेर सत्तामा जाने, सत्तामा गइसकेपछि सबभन्दा फर्स्ट अफ अल के गर्ने भनेपछि राष्ट्रगति सम्झौता गरिहाल्ने, उसको नेचर हो। कमसेकम नेकपा एमाले समर्थन त जनाएन नि। पार्लियामेन्टभित्र बसेर एमसिसी ओके भनेर त भनेन नि, ओके गर्नुपर्छ भनेर भनेन नि त, कहीँ भनेन नि।
You are watching now Viral Today, your best channel.
Navraj मिश्रजी, तपाईँलाई यो भाइरल टुडे टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समय नेकपा एकीकृत समाजवादीमा सक्रिय भएर एकाएक अहिले पार्टी परित्याग गर्नुभयो, अर्थात् पूर्व एमालेमै फर्किनुभयो। एकीकृत समाजवादीमा तपाईँ जिल्लाको उपसचिव भइसकेको मान्छे, जिम्मेवार पोस्टमा पुगिसकेको मान्छे, फेरि त्यहाँ के कुरामा चित्त नबुझेर तपाईँ एमालेमै फर्किनु भएको?
खास कुरा के हो भने एमसिसी जुन यो मिलेनियम यो च्यालेन्ज कर्पोरेसन छ, यसको एउटा एमसिए भन्ने जुन यो कम्प्याक्ट छ, यो लगानीको माध्यमबाट नेपालमा छिर्न थालेको थियो। यसलाई रोक्ने सवालमा सम्पूर्ण वामपन्थीहरू, राष्ट्रवादीहरू एकढिका भएर लागि परेका थिए। अब यसलाई रोक्नको लागि चाहिँ हाम्रा यो गठबन्धनमा रहेका मेरो पार्टी, त्यतिखेरसम्मका मेरो पार्टी समाजवादी र माओवादीको गठबन्धनले यसलाई रोक्न सकेन। केही कार्यकर्ताहरू सडकमा थिए, केही राष्ट्रवादीहरू सडकमा थिए, मोर्चा सम्हालेर यो सम्हालिरहेका थिए, एमसिसी लागू नगर, लागू नगर, लागू नगर भनेर। यसलाई पास गराउनुको लागि समाजवादीले रोल खेलेको हुनाले मैले चाहिँ बाध्य भएर यो समाजवादी पार्टी परित्याग गरेको।
एमसिसीकै कारणले गर्दाखेरि तपाईँलाई यो पार्टीमा बसिराख्न मन नलागेको?
मलाई मन लागेन।
अब एमाले पनि त झन्डै झन्डै एमसी गठबन्धनलाई टुक्र्याउने र एमसिसी कङ्ग्रेससँग मिलेर पास गर्ने मुडमै थियो नि, होइन र?
त्यो एउटा कहानी हुनु र रियलमा चाहिँ के हुन्छ, रियलमा कसले के गर्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ क्या। कसैले बोलेको भरमा, कसैले त्यो आरोप प्रत्यारोप गरेको भरमा हुँदैन। नेपाली जनताले के हेर्छ भने कसको रोल के छ, कसले के गरिरहेछ, कसले के गर्यो भन्ने कुरा हुन्छ। जसरी अब अहिले एमाले चाहिँ के गरिरहेछ भने संसदमा विरोध गरेर बसिरहेछ, हामी यसमा सहभागी हुँदैनौँ, हामी यसमा सहभागी हुँदैनौँ। कमसेकम उसले यो एमसिसीको सन्दर्भमा चाहिँ समर्थन पनि गरेन, विरोध पनि गरेन। अनि विरोध नगर्दाखेरि त त्यो समर्थन पनि देखिएन। समर्थन नगरेको हुनाले त्यो त एकतर्फी रूपमा विरोध पनि देखियो। अनि उसको सङ्ख्या पनि त्यसमा सहभागी नभएको र चाहिँ यो सत्ता गठबन्धन टिकाउनको लागि समाजवादीले आफ्नो 14वटा सांसदलाई को मूल्य के हो र भने यो राष्ट्र ठुलो कि 14वटा सांसद ठुलो हो? होइन, हामी कार्यकर्ता, आम कार्यकर्ताले हेर्ने भनेको राष्ट्र ठुलो हो कि 14वटा यो हामीसँग रहेको सांसद ठुलो हो? सांसद त पक्कै पनि ठुलो होइन होला, जानुपर्छ, जनतामा चाहिँ जानु पर्थ्यो। त्यो हिम्मत देखाएन। एमसिसीमा सहमति गरिसकेपछि मलाई त्यहाँ बसिरहनु उचित लागेन। मैले त्यही भएर बाध्य भएर चाहिँ यो समाजवादी पार्टी परित्याग गरेर फेरि पुरानो मेरो जुन घर हो म त्यसैभित्र बसेर अन्तर्सङ्घर्ष गर्ने मनसायले त्यहीभित्र चाहिँ फेरि छिरेँ।
हिजो केपी ओली यस्तो उस्तो, एमाले यस्तो उस्तो भनेर असन्तुष्ट भएर चर्का चर्का नारा लगाएर तपाईँ यो पुरानो घरबाट बाहिरिनु भएको, आज त्यही घरमा फर्किँदाखेरि अलिकति अप्ठ्यारो त लाग्दो हो नि?
लाग्दैन, किन लाग्नु? एमाले त केपी ओलीले मात्र बनाएको होइन नि, एमाले बनाउनु त हाम्रो पनि योगदान छ। 45-46 सालबाट लागेको, 48 सालबाट एमाले पार्टी बनायो होला। त्यतिखेर चाहिँ लामो चाहिँ अनुभव त, लामो योगदान त हामीले पनि दिएका छौँ।
लामो अनुभव दिएको को हुनाले लाज भन्ने कुरो हुँदैन। राजनीतिमा थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन। विषयवस्तुले को कहाँ पुग्ने भन्ने कुरा हुन्छ। राइट विषय छ भने बसिन्छ, यदि राइट विषयलाई रङ गरियो भने चाहिँ अब यो चाहिँ रहिँदैन। कुरो यति नै हो।
मतलब केपी ओलीले हिजो गरेका कामहरू, हिजो गरेका निर्णयहरू, संसद विघटनहरू वास्तवमा ठिकै गर्नुभएको छ रहेछ जस्तो तपाईँलाई अहिले फिल भएको छ?
त्यो ठिकै, त्यो एउटा राजनीतिको कडी हो। राजनीतिमा उतार चढाव भन्ने कुरो, सत्तामा जाने या सत्ता छोड्ने कुरो भन्ने कुरो चाहिँ रहन्छ नै, त्यो हुन्छ नि, त्यो स्वाभाविक प्रक्रिया पनि हो। तर राष्ट्रघाती सम्झौता र यो राजनीति सत्तालाई साट्ने कुरो चाहिँ यो स्वीकार्य हुँदैन। यो मेरो लागि हिजो पनि थिएन, आज पनि हुँदैन, भोलि पनि हुँदैन मेरो लागि।
अनि तपाईँले एकीकृत समाजवादीमा चाहिँ एमसिसी पास भयो भने म पार्टी छोड्दैछु भन्ने जानकारी गराउनु भएको थियो कि थिएन? तपाईँसँगै एकजना युवा नेता राधाकृष्ण प्याकुरेल पनि पुरानै घरमा फर्किनु भयो, अरू को को आउने तयारीमा हुनुहुन्छ?
मैले यो एमसिसीको बारेमा सायद 15-20 दिन अगाडि, त्योभन्दा अगाडि यो हल्काफुल्का रूपमा अध्ययन गरेको थिएँ र डिटेल रूपमा अध्ययन गरेँ। यसको बुँदाहरू हेरेँ। यो बुँदाहरू हेर्दाखेरि वास्तवमा यो गर्दाखेरि चाहिँ हाम्रो देशभन्दा माथि, हाम्रो सार्वभौम सत्ताभन्दा माथि एमसिसी हुने होइन, त्यो खालको देखेर अनि म चाहिँ के मुडमा पुगेको थिएँ भने यो जसले पास गर्छ म त्यसको विरोध गर्ने हो, म त्यहाँ रहँदैन। मेरो लागि त के छ भने व्यक्तिभन्दा ठुलो पार्टी हो, पार्टीभन्दा ठुलो देश हो, देशभन्दा ठुलो मेरो लागि पार्टी हुनै सक्दैन। त्यसै कारणले गर्दाखेरि अहिले एमसिसीको सवालमा हुन त सबैजना फँसेका छन्, नफस्या भन्ने कुरो छैनन्। यो वैदेशिक लगानी हो, यसमा सबैजनाले हस्ताक्षर गरेका छन्, सबैजना फँसेका छन्। तर यसलाई लागू गर्ने कि नगर्ने, यसलाई पास गर्नु हुँदैन भनेर नि अब निश्चित रूपमा अडान कसैले पनि नलिएको। कमसेकम एमाले यसलाई सहयोग त गरेन नि, पास गर्नुपर्छ भनेर सहयोग त गरेन नि। यो साथीहरूले किन पास गर्नु छैन, किन पास गरे? यो व्याख्यात्मक व्याख्या गरेर हुन्छ के? अमेरिकाले मान्छ, मान्नेवाला छैन। त्यसकारण मेरो चित्त दुख्यो, मेरो मन फाट्यो, मैले बाध्य भएर यो समाजवादी पार्टी परित्याग गरेँ। र फेरि पनि के छ भने मसँग जोडिएर रहनुभएका समाजवादी पार्टीमा होस् या एमालेमा होस् विगतदेखि या काङ्ग्रेसमा होस्, उहाँहरूले मलाई चिन्नुभएको छ, मलाई बुझ्नुभएको छ, मलाई जान्नुभएको छ। मैले राजनीतिमा लागेर आजसम्म केही प्राप्त गर्न खोजे पनि छैन, खोज्नु पनि छैन। म आफू असल भएर बस्ने हो होइन। यो लागिरहँदाखेरि कोही साथी त्यति बिचमा खुसी हुनुपर्ने, एमालेमा लाग्दाखेरि कोही साथी दुखी हुनुपर्ने कारण पनि छैन। यो राजनीतिक यात्रा मेरो व्यक्तिगत कुरा हो होइन। मलाई जहाँ उचित लाग्यो, जहाँ मैले मेरो विवेकले निर्णय गर्यो, म त्यही ठाउँमा पुगेको छु। मेरो मन खुसी छ।
तर नवराज मिश्रले समाजवादी यो एमसिसीको कारण मात्रै छोडेको होला भन्ने त हामीलाई पनि लाग्दैन। केही न केही बार्गेनिङ त होला एमालेसँग, के छ प्रश्न भनिदिनुहोस्,
छैन, मेरो एमालेसँग केही पनि बार्गेनिङ छैन। म एमालेको सौडी सदस्य थिएँ, बिचमा ब्रेक भएको छ होला, त्यसपछि म समाजवादीमा पनि गएँ। समाजवादीका साथीहरूले अहिले पनि मसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। तपाईँले के गर्नुभयो कामरेड, तपाईँ बस्नु पर्थ्यो, अझै केही हुन्थ्यो, किन हतार गर्नुभयो भनेर भन्नुभयो।
उहाँहरूलाई के जवाफ दिनुभयो?
मैले भने म चाहिँ यो धेरै पहिलेदेखि नै म यसमा अध्ययन गरिरहेको हुनाले मेरो एक खालको धारणा मैले पहिले नै बनाएको थिएँ। एमसिसीलाई समर्थन गर्ने पक्षमा म बस्दिनँ, म त्यही अनुरूप म भोलिपल्ट म चाहिँ समाजवादी परित्याग गरेर निक्लिया हो भन्ने मेरो धारणा पनि हो। र मैले खासमै बार्गेनिङ पनि मसँग के बार्गेनिङ गर्नु, म पहिला जिल्ला कमिटी सदस्य थिएँ, उहाँहरूले दिनुहुन्छ भने ठिक छ, न पार्टीले अब दिन्छ भने पनि जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने हो। समाजवादीमा हुँदा पनि जिम्मेवारीपूर्वक निर्वाह गरेको थिएँ। विगतमा पार्टी एक भएर नेकपा हुँदाखेरि पनि मैले चाहिँ आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गरेकै हो। जहाँ रहे पनि मैले आफ्नो चाहिँ काम गर्ने हो। काम गर्ने सवालमा पार्टीले दिन्छ, पार्टीले दिएको मैले चाहिँ सरसर्त यो सरको स्वीकारेर म चाहिँ अब त्यो छ नि पार्टीको आदेशमा अगाडि बढ्ने हो। फेरि पनि पार्टीभित्र त्यस्ता खाले गतिविधिहरू भयो भने फेरि हाम्रो अन्तर्सङ्घर्ष त पार्टीभित्र पनि भइ, यो त जीवन्त पार्टीभित्र यो भइ नै हाल्छ, यो स्वाभाविक हो। त्यहाँ पनि आफ्नो खालको भूमिका रहन्छ मेरो।
हजुर नवराजजी, अब तपाईँले एमसिसीको विषयमा धेरै अध्ययन गर्दै गरेको, मैले अध्ययन गर्दै गएँ, यो कुनै पनि एङ्गलबाट राष्ट्रको हितमा लागेन, तर मेरो पार्टीले, माओवादीले र कम्युनिस्ट एउटा गठबन्धन कम्युनिस्टले यसलाई रोक्ला भन्ने आश गरेको थियो, रोकेन, पास गरिदियो, त्यसैले म यो पार्टीमा बस्न ठिक लागेन, बाहिरिएँ भन्नुभयो।
वास्तवमै एमसिसी तपाईँले भने जस्तै राष्ट्रघाती हो,
यसमा त के देखिन्छ भने इन्डो एसिया पेसिफिकको एउटा पार्ट हो, यो पार्ट हो इन्डो एसिया
तर सम्झौतामा त त्यस्तो भनेको छैन नि।
छ, त्यहाँ प्रतिनिधि रहने भन्ने कुरा छ। मैले यो दफा नम्बर मैले बिर्सेँ, त्यहाँ छ त्यहाँनिर इन्डिया, यहाँ त्यो यो ल्याटिन अमेरिकाको पनि प्रतिनिधि रहने, इन्डो एसिया पेसिफिकको पनि प्रतिनिधि रहने भन्ने कुरा छ। त्यो चाहिँ त्यहाँ संशोधन भएको छैन। अहिले साथीहरू व्याख्यात्मक यसलाई यो नि गर्दाखेरि चाहिँ राष्ट्रकै हितमा हुने हिसाबले देखिएको छ, तर त्यो चाहिँ मान्दैन, त्यो अमेरिकाले कुनै पनि हालतमा मान्नेवाला छैन। बरु फिर्दै नै जाओस्, म त अझै फिर्दै नै जाओस् भन्ने पक्षमा छु। किनभने हामी नेपाली हो यार, भिख मागेर खाने हो। आफूले बनाएको घर त 20 वर्षपछि बस्न लागेको हुँदैन, बिहान खाएको कुरा बेलुका मल भएर जान्छ, अरूले दिएपछि चाहिँ हामीले कहिले पुग्छ? कहिले पनि पुग्नेवाला छैन। विकास भन्ने कुरा हामीले सुरुवात गर्ने हो, हामीले बेथिति रोक्ने हो, हामीले भ्रष्टाचार रोक्ने हो, हामीले हाम्रो लगानी हामी आफैले गर्ने हो। मुलुक कसैले दिएर देश बन्छ? त्यसरी कसैले दिएर यो तपाईँको 60 अरबले देश मुलुक बन्ने भए भए हामीलाई 20 खर्बको बजेट किन चाहियो? यो भित्र केही छ, यो केही छ, यो अहिले भनि नहालौँ, केही कुराहरू खोल्दै जान्छ, पछि खोल्दै जान्छ।
हजुर हजुर, तर यो व्याख्यात्मक घोषणाले चाहिँ यसलाई राष्ट्रघाती हुन दिँदैन, अमेरिकाले त्यस्तो मनखुसी गर्न पाउँदैन, यो हामीले चाह्यौँ भने बिचैमा पनि खारेज गर्न सक्ने, सम्झौता रद्द गर्न सक्ने गरी बुँदाहरू त त्यहाँ छ नि। तपाईँले भने जस्तो यो मान्ने हुँदैन अमेरिकालाई?
त्यो महाकाली सन्धिमा पनि भएको थियो। म काङ्ग्रेसको कुरा के गरौँ भने काङ्ग्रेसलाई कतिखेर सत्तामा जाने, सत्तामा गइसकेपछि सबभन्दा फर्स्ट अफ अल के गर्ने भनेपछि राष्ट्रगति सम्झौता गरिहाल्ने, उसको नेचर हो
कङ्ग्रेसले किन यस्तो गर्छ तपाईँको विचारमा?
होइन। खोइ अब यो मुलुकभित्र अलिकति बढी धेरै कम्युनिस्टहरू भयो भनेर यो डेमोक्रेट र टेक्नोक्रेट बिचको द्वन्द्व हो कि डेमोक्रेट भित्राएपछि हामी चाहिँ हाम्रो मुलुक अब यो प्रजातान्त्रिक धारमा जान्छ, कम्युनिस्ट हुँदैन भन्ने उहाँहरूलाई गर्व लाग्यो हो कि होइन। तर हो चाहिँ के भने फेरि पनि मुलुक रहेन, सबै यो सबै चिज रहने हो, मुलुकै रहेन भने त हामी कहाँ जान्छौँ, के हुन्छ हाम्रो यहाँ, के चल्छ? त्यस कारणले गर्दा मैले भनेको हो यो द्वन्द्व छ, त्यो द्वन्द्वको कुरा होला यो, तर कुरो हो चाहिँ फेरि के पनि भनेछ नि, 60 अरबले मुलुक बन्छ, 62 अरब त हाम्रो त तपाईँको एनसेल कर मिना गर्ने यही पार्टीका साथीहरू होइनन् हो नि त। फेरि पनि हामीलाई 60 अरबले केही पनि हुँदैन। विदेशीको आँखा गडिएको छ, प्राकृतिक स्रोत साधनतिर आँखा गडिएको होला, केही छ उनीहरूको। यो त एमसी सहयोग पनि होइन, यो त तपाईँको सिधै लगानी हो होइन, इस्ट इन्डिया कम्पनीको एउटा न्यू पार्ट हो, न्यू भर्सनमा आएको हो। मैले भनेको कुरा चाहिँ यही हो क्या, गहन अध्ययन गरेर आएको हुनाले यसमा कमसेकम नेकपा एमाले समर्थन त जनाएन नि। पार्लियामेन्टभित्र बसेर एमसिसी ओके भनेर त भनेन नि, ओके गर्नुपर्छ भनेर भनेन नि त, कहीँ भनेन नि। र अरू साथीहरू भीम रावलजी, लीलामणि पोखरेल लगायतका मान्छेहरूले चाहिँ एमसिसी हुँदैन भनेर विरोधमै मतदान गरे। भनिसकेपछि हाम्रा खालका साथीहरूलाई चाहिँ व्याख्यात्मक व्यवस्था घुमाएर यो पास गर्नुपर्ने जरुरत के थियो? त्यस कारणले गर्दा म त्यो पार्टी मैले छोडेको यो विभिन्न कारणमध्ये यो एउटा कारण पनि हो।
हजुर हजुर, अब एमालेमै रहेर एमालेलाई सशक्त बनाउन, मजबुत बनाउन, शक्तिशाली बनाउन स्थानीय तहको निर्वाचन पनि आउँदैछ, निर्वाचनमा पहिलो दल बनाउन तपाईँको भूमिकाहरू के रहन्छ छोटोमा भनिदिनुहोस्।
पहिलो कुरो त के हुन्छ भने दलभित्र रहेपछि, दलभित्र बसिसके अब सकेपछि आफ्नो पार्टीलाई पहिलो पुर्याउनु चाहिँ प्रयत्न हुन्छ, भूमिका पनि हुन्छ, त्यो त स्वाभाविक कुरा हो। किनभने पहिला देश अनि पार्टी अनि व्यक्ति हो। अब यहाँ देशको चाहिँ कुराहरूमा चाहिँ गडबड साथीहरूले गरिदिइहाले, अब पार्टीगत कुरामा निर्वाचनमा त आफ्नो पार्टीलाई पहिलो बनाउने मेरो चाहिँ हरसम्म प्रयास रहन्छ
हुन्छ, अन्तमा तपाईँको यो भिडियो हेरेर बस्ने दर्शक, तपाईँका शुभेच्छुक शुभचिन्तकलाई केही भन्न चाहनुहुन्छ मैले सोध्न छुटाएका कुराहरू?
होइन। केही साथीहरूलाई लाग्दो हो सामाजिक सञ्जालमा नवराजजीले एक खालको धारणा प्रस्तुत गरिरहनु भएको थियो, सिधै 180 डिग्रीको एङ्गलमा उहाँ चाहिँ बदलिनु भयो। अनि केही साथीहरूलाई दुःख पनि लाग्यो होला, केही साथीहरू हर्षित हुनुभयो होला। यो मेरो जीवन हो, यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो, मेरो विचारलाई मैले कसरी उपयोग गर्ने, मेरो विचारको डिसिसन मैले कसरी लिने होइन, त्यो मेरो चाहिँ व्यक्तिगत राइटको कुरा पनि हो। फेरि पनि म जहाँ जतै म चाहिँ एमालेमै भए पनि मैले हिजो जुन खालको मेरो आवाज व्यथिति विरुद्धको आवाज मैले बुलन्द गरेको थिएँ, त्यो खालको आवाज फेरि पनि म बुलन्द गरिने छु। अब तपाईँहरू निर्धक्क हुनुहोस्, यो नवराज बिग्रिँदैन। नवराजले देश नगरपालिका, वार्ड, समाज बिग्रिने केही पनि काम गर्दैन। म चाहिँ बनाउने प्रयत्न नै गर्छु। यति भन्दै तपाईँहरूलाई फेरि पनि आउने निर्वाचनमा नेकपा एमालेलाई भारी मतका साथ विजय गराउनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।